हेलो एभ्रिवान, आज चाहिँ मल्लाचको पर्वत जिल्लामा चाहिँ यो ट्र्याक्टर चाहिँ यसरी यो बाटो चिप्लो भएर ब्रेक लगाउँदा लगाउँदै पनि यो चाहिँ सुल्केको रहेछ है। अनि यहाँ हाम्रो चाहिँ बाटो रोकिएको छ अनि माथिबाट आउने तलतिर आउन सकेको छैन, हामी तलतिरबाट आउनेहरू पनि माथितिर जान सकिएको छैन। अनि एकदमै यहाँ चाहिँ ठुलो दुर्घटनाबाट चाहिँ बाँचेको छ। अब यो चाहिँ जेसिबी लाएर झिक्ने कुरा चाहिँ भइराखेको छ है त। अब जेसिबी चाहिँ आउँदैछ भन्ने खबर पाइएको छ, हेरौँ। म चाहिँ बिमारीलाई लगेर जाँदै थिएँ है, अनि आउँदा आउँदा यस्तो यो फेरि ठाउँै यस्तो छ कि माथि भिर, अझै यो भित्तामा गएर हेऱ्यो भनेदेखि के हुन्छ हालत यस्तो छ नि। यो माथि यस्तो चेफाएर अनि त्यही माथि फेरि यो यसले यो छेउमा लगाएको ब्लकले चाहिँ छेकेको रहेछ है, नत्र भए यो ट्र्याक्टर चाहिँ तलतिर झर्थ्यो। यो यस्तो भएको छ, यो यता खसेको छ।
तपाईँको नजिकै बाइकहरू नराख्नु, गाडी पनि अलिक थोरै गर्नु है, उतातिर पछाडि ब्याक गर्नु थोरै।
अनि त्यसपछि अब गाडी तलतिर अलिक झार्नुपर्छ क्या, यताबाट फेरि सुल्केर
गाडी पनि थोरै अलिक मोडमा साइड राख्नु अनि बाइकहरू तल राख्नु।
यो तल पनि आउट अफ ठाउँ यस्तो छ कि यो सहिलो छैन, यस्तो भिड छ। अनि हेर्नु त
त्यो बाइकहरू कसको नि, बाइकहरू त्यहाँ नराख्नु है, त्यो बाइकहरू तल।
र अब बाइकलाई एकछिन हटा, एकछिन है, एकछिन है, एकछिन है, एकछिन है।
फाइनली अब चाहिँ डोजरले है तान्न लागिरहेको छ। हेर्न सक्नुहुन्छ कसरी तान्छ भन्ने कुरा। यहाँ यसरी बसिरहेछ हैन गाडीहरू टक्क। त्यसपछि अब त्यहाँ डोजर आइसकेको छ, अब तान्छ है। ड्राइभर चढिसकेको छ है। अब यहाँ पुरा के हुन्छ हेरौँ, यसो स्टार्ट गर्यो। त्यहाँ त डोजरले तानिरहेको छ पछाडि।
गाडीहरू हिँड्न सुरु भए।
नयाँ हुनुहुन्छ भने च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला है त। अनि यो न्युजलाई सेयर पनि गर्न सक्नुहुनेछ।